भाउजू फापुल्ला, तपाईँ कहाँ पुगेर आउनुभएको?
लासो। म कृषि काम गरेर आएको।
ए, कृषि बारी सम्बन्धीको के रोपेर आउनुभएको?
मैले प्याज।
प्याज रोपेर आउनुभएको?
हजुर।
कति बोट प्याज रोप्नुभयो?
मैले जे होस् बोट त म गन्दिनँ, 1000 रुपियाँको प्याज रोपेर आयो।
1000 रुपियाँको?
हजुर।
अनि 1000को प्याज रोपेर कति पैसा आउँछ?
अब भोलि पर्सि 2-4 हजार आउला नि।
ए, पक्का हो?
पक्का।
1000को 2-4 हजार आउँछ भने तपाईँ खुसी हुनुहुन्छ त्यसमा?
म खुसी नै छु।
ओहो, अनि चुरोट खानुहुन्छ कि हुँदैन हजुरले?
धेरै त होइन, 3 बट्टा।
हो, ओहो, ल धेरै धेरै खुसी लाग्यो। अनि एउटा कुरा सोध्नु पर्यो हजुरलाई, हजुरलाई एउटा गीत गाउन आउँछ कि आउँदैन?
आउँदैन गीत गाउन त।
नाच्न आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। अनि हजुर कति वर्ष हुनुभयो त नि?
60 रे भयो होला, 5 वर्ष जति।
60 र 5 वर्ष?
हजुर।
आमै आमै आमै, अब तपाईँ कति वर्ष बाँच्छ भन्ने आश छ?
अब त्यही हो, धेरै बाँचे, 5 वर्ष बाँचेला।
हो,
त्यति त बाँच्ला भन्ने आशा लागिरहेछ।
ए ल, बाँचिन्जेल केही रमाइलो गर्नुपर्छ है।
हस्।
ओहो, धेरै धेरै खुसी लाग्यो। अनि हजुरको श्रीमान के गर्नुहुन्छ?
ए
हजुर
श्रीमान त ऊ सधैँ सुत्ने।
जाँड खानुहुन्छ कि हुँदैन हजुरको श्रीमानले?
खानुहुन्छ।
ए ल, अनि ए ल, हजुरको त यो मोबाइल पनि झऱ्यो, पैसा पनि झर्ला है। ए ए ए ल, धेरै धेरै खुसी लाग्यो। अनि नाच्न पनि आउँदैन, गीत गाउन पनि आउँदैन, कराउन त आउँछ। ल, त्यसो भए तपाईँलाई धेरै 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 धन्यवाद छ। तपाईँ यसै गरेर गाह्रो भइ भइकन, दमको बिमारी भइ भइकन पनि तपाईँ बारीमा काम गरिराख्नु भएछ। यो कसको लागि गर्नुभएको
आफ्नै लागि अब आफू खानु परिहाल्छ, कसले दिन्छ र आफूलाई?
हो? ए ल, अनि यो बारीको आम्दानी उब्जनीले तपाईँलाई खान पुग्छ?
वस्तु नपाले त खान पुग्छ मलाई।
ए वस्तु न।
वस्तुलाई अन्न दिनुपर्छ, त्यही भएर चाहिँ अलि नपुग्ला, नत्र म एउटा खानु त जति भने पनि पुग्छ।
ए ल, अब तपाईँ धेरै मेहनत गर्ने मान्छे हुनुहुँदो रहेछ, धेरै धेरै खुसी लाग्यो। अब एउटा कुरा सोधौँ है। अनि एउटा कुरा कस्तो खालको सोधौँ भन्दाखेरि तपाईँको श्रीमानले दिनमा रक्सी कतिचोटि खानुहुन्छ?
ए भयो भने त एक घ्याम्मै खाइदिन्छ।
हो,
एक
एक गोटा जति।
एक कनिका एक के अरे के भन्छ, एक बोराको 7 दिनमा सक्छ।
एक
ए 7 दिनमा सक्छ। अनि रक्सी त्यो जाँड खाइसकेको बेलामा तपाईँसँग झगडा गर्न आउनुहुन्छ कि हुँदैन?
हुन्छ।
खाएको बेलामा त कराउँछ, खाएको बेलामा कराउँछ, रक्सी चाहिँ खाँदैन।
हो,
खाने सुत्ने खाने सुत्ने आनन्द छ।
ए ल, त्यसै गरेर हामी एउटा नयाँ भिडियो लिएर आएको छौँ। तपाईँको भिडियो सुरुदेखि अन्तिमसम्म, यो हाम्रो आमाको मेरो भाउजूको चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको महानुभाव दाजुभाइ दर्शकजी, तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै नमस्ते, लासो फाफुल्ला, तसिदेलु फाफुल्ला।